आउनुहोस् है, पछाडि।
विभिन्न कार्यालयबाट आउनुभएका निर्देशनालयका निर्देशकज्यूहरू लगायत सम्पूर्ण कार्यालय प्रमुखज्यूहरू र हाम्रो विद्यालय प्रधानाध्यापकज्यू, सम्पूर्ण शिक्षक साथीहरू, सरहरू लगायत प्यारा विद्यार्थी भाइ बहिनीहरू नमस्कार। हामीले विगत वर्षदेखि चाहिँ डिभिजन वन कार्यालयको सहकार्यमा विभिन्न वृक्षारोपण कार्यक्रम लगायत सम्पूर्ण कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दै आएका छौँ। यो पटक पनि चाहिँ आदरणीय डिभिजन वन प्रमुखज्यूले चाहिँ हाम्रो मन्त्रालयमा
इको क्लबका विद्यार्थी भाइ बहिनीहरू सबैजना बाहिर निस्किनुहोस्। इको क्लबका।
अब तिमीहरूले ल्याऊ कापी कलम, यहाँ ल्याऊ। Thank you Jharana Paudel.
आज आएको छैन, धेरै दिन यो असार लागेदेखि आएको छैन, अनि विद्यालय पठाउनु पर्यो, धेरै दिन भयो, गइल भयो। ल ल, आज त सकियो होला नि। ल, आज साँझसम्म यहाँ कोठामा पुर्याउनु, भोलि स्कुल आउनु पर्यो है। ल।
मेरो तर्फबाट सबैलाई नमस्कार। मेरो नाम चाहिँ रमिला बुढा मगर। मेरो घर चाहिँ भूमि 5 सेवाङमा पर्छ। म चाहिँ यहाँ रुक्मिणी माध्यमिक विद्यालयमा पढिरहेकी छु, कक्षा 10मा पढिरहेकी छु। अनि म चाहिँ यहाँ खास पढ्न आएको कारण चाहिँ यहाँ धेरै सुविधाहरू रहेका छन्, जस्तै छात्रावास रहेको छ। म आफै कक्षा 6देखि पढ्न आइरहेको छु यहाँ। त्यहाँ हाम्रो स्कुलदेखि टाढा टाढाहरू स्कुल पनि छन्, तर यहाँ मलाई एकदमै राम्रो लागेर आएको। अनि यहाँ चाहिँ छात्रावासको व्यवस्था रहेको छ। म छात्रावासमा बस्न लागेको करिब 4 वर्ष जति भयो, 6 क्लासदेखि बस्न लागेको। अनि धेरै सुविधाहरू छन् यहाँ, अन्य खानेपानी त्यस्तै धेरै सुविधाहरू रहेका छन्, त्यही भएर यहाँ बस्न आए, यहाँ पढ्न आएको। Thank you. यहाँ चाहिँ पढाइहरू चाहिँ एकदमै राम्रो हुन्छ। यहाँ आफूले रोजे, आफूले मनपर्ने विषय लिन पाइन्छ। यहाँ कृषि पनि पढाइ गरिन्छ। अनि साधारणमा हुन्छ अर्थशास्त्र, कम्प्युटर अनि अर्थशास्त्र स्वास्थ्य लिए पनि हुन्छ, कृषि लिए पनि हुन्छ। यहाँ चाहिँ पढाइ एकदमै राम्रो छ।
सबैजनालाई नमस्कार। मेरो नाम मन्जु सुनार। म चाहिँ अहिले चाहिँ रुक्मिणी माध्यमिक विद्यालय कक्षा 10मा अध्ययनरत छु। म चाहिँ अहिले चाहिँ मेरो घर चाहिँ भूमे गाउँपालिका 4 साकिम। म चाहिँ यहाँ रुक्मिणी माध्यमिक विद्यालयमा किशोर किशोरीलाई महिनावारी हुँदाखेरि प्याड कसरी वितरण गर्छन् त भन्ने कुरामा हजुरहरूलाई केही भन्न गइरहेको छु। खास गरी चाहिँ हाम्रो विद्यालयमा किशोर किशोरी मैत्री सूचना केन्द्र रहेको छ। हामीलाई महिनावारी हुँदाखेरि चाहिँ परिवर्तन, प्याड परिवर्तन कक्ष रहेको छ। त्यहाँ चाहिँ बक्समा प्याडहरू राखेको हुन्छ। त्यहाँ छैन भने चाहिँ हामी किशोर किशोरी मैत्री कक्षमा आएर त्यो सेनिटरी प्याड लगेर चाहिँ त्यसमा राख्छौँ र त्यहाँ चाहिँ प्याडलाई प्रयोग गरेको प्याडलाई विसर्जन गर्ने एउटा मेसिन रहेको छ, त्यसलाई विसर्जन गर्छौँ। त्यहाँ चाहिँ साबुन पानी त्यसै गरी प्याडहरूको व्यवस्था रहेको हुन्छ। हामीलाई इमर्जेन्सी महिनावारी भयो भने हामीले प्याड माग्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो आदरणीय गुरु सूचना केन्द्रका सर आदरणीय सर भूपेन्द्र सरलाई माग्ने गरेका छौँ। त्यसै गरेर चाहिँ यहाँ चाहिँ प्याडहरू दिने चाहिँ भूपेन्द्र सरले नै दिनुभएको छ। अहिले चाहिँ हामीलाई सफा गर्नको लागि महिनावारी भएको बेला चाहिँ पानी साबुनको चाहिँ प्रशस्त मात्रामा पानी र साबुनको चाहिँ व्यवस्था रहेको छ।
नमस्कार, मेरो नाम सुप्रिम देवकोटा हो। विद्यालयको कक्षा 9 बीमा अध्ययन गर्ने छात्र हुँ। म पहिला 5 र 6 काठमाडौँ पढ्थेँ। म 7 क्लासबाट यही रुक्मिणी माविमा पढ्न आएको हुँ।
किनभने यहाँ विभिन्न किसिमका योग्य टिचरहरूले हामीलाई पढाउनुहुन्छ। हाम्रो कुनै पिरियड खाली भएमा कुनै यो सबै योग्य टिचरहरू आएर हामीलाई खाली पिरियड रहन दिनुहुन्न। यहाँ म्युजिकल कृतिको पनि व्यवस्था रहेको छ र यहाँ स्कुल बसको व्यवस्था भएका कारण यो वर्ष यही सत्र शैक्षिक सत्रमा अलि बढी विद्यार्थीहरू भर्ना भएका मैले देखेको छु। यही विद्यालयमा हामीलाई साइन्स पढाउने 3वटा टिचर हुनुहुन्छ। कसैले केमिस्ट्री पढाउँदा एउटा टिचर पढाउन आउनुहुन्छ, बायोलोजी पढाउँदा पाठ आउँदा एउटा टिचर आउनुहुन्छ अनि फिजिक्स आउँदा एउटा टिचर आएर पढाउनुहुन्छ। यही कारण म यही विद्यालयमा रोजेको हुँ। अनि यही कक्षा 8मा पनि टप यो पालिकाको टप 10 मध्ये टप 7 यही विद्यालयका आएका हुन्। यही छ यही विद्यालयको राम्रो पक्ष। धन्यवाद।